थेलाको चिया पसले र पान पसलेको कारुणिक कथा। नमस्कार साथीहरू, स्वागत छ प्रकाश भाइब्समा। आजको कथा कुनै फिल्मको होइन, यो कथा हो हाम्रो वरिपरि हरेक दिन देखिने तर धेरैले कहिल्यै नबुझेका दुई मेहनती मानिसहरूको। एकजना थेला चलाउने चिया पसले र अर्को सानो पान पसले। बिहानको 4 बज्दा अझै सहर निदाइरहेको हुन्छ, तर उनीहरू भने उठिसकेका हुन्छन्। चिया पसलेले चुलो बाल्छ, पानी उमाल्छ, दुध, चिया र मसला तयार गर्छ। पान पसलेले आफ्नो सानो पसल खोल्छ, पात मिलाउँछ, सुपारी काट्छ र ग्राहकको प्रतीक्षामा बस्छ। पहिलो ग्राहक आउँछ, "दाई, एउटा चिया।" उनी मुस्कुराउँदै भन्छन्, "अहिले ल्याइदिन्छु।" त्यो मुस्कानभित्र कति पीडा लुकेको छ, कसैले देख्दैन। दिनभरि घाम, धुलो, वर्षा, चिसो सबै सहेर उनीहरू काम गर्छन्। कतिपय ग्राहकले पैसा तुरुन्तै दिन्छन्, कतिपय भोलि दिने भनेर जान्छन्। धेरैले त्यो पैसा कहिल्यै फर्काउँदैनन्। एक कप चियामा हुने नाफा धेरै हुँदैन। एउटा पान बेचेर पनि ठुलो कमाइ हुँदैन, तर त्यही सानो कमाइले घर चलाउनु पर्छ। छोराछोरीको पढाइ, घर भाडा, औषधि, बुढाबुढीको उपचार सबै त्यही कमाइबाट। साँझ घर फर्किँदा बच्चाले सोध्छ, "बाबा, आज मेरो लागि चक्लेट ल्याउनु भयो?" बुवाले मुस्कुराएर भन्छन्, "भोलि पक्कै ल्याउँछु बाबु।" तर उनलाई थाहा हुन्छ, भोलिको कमाइ पनि आज जस्तै अनिश्चित छ। समाजले उनीहरूलाई सानो व्यापारी भन्छ, तर वास्तवमा उनीहरू आफ्ना परिवारका सबैभन्दा ठुला नायक हुन्। धेरै पटक नगरपालिका आउँछ, सडक खाली गर भन्छ, थेला हटाइन्छ, दिनभरिको कमाइ एकैछिनमा बन्द हुन्छ। तर अर्को दिन फेरि त्यही थेला धकेल्दै उनीहरू उभिन्छन्, किनभने हार मान्ने विकल्प उनीहरूसँग हुँदैन। हामीमध्ये धेरैले चिया पिएर एक कप टेबलमै छोड्छौँ, पान खाएर हिँड्छौँ, तर त्यो कप धुने हात कति थाकेका छन् भन्ने कहिल्यै सोच्दैनौँ। हामी 500 रुपियाँको खाना सहजै खान्छौँ, तर 10 रुपियाँ बढी चियामा तिर्नु पर्दा किन यति धेरै मोलमलाइ गर्छौँ? याद राख्नुहोस्, उनीहरूले बेचिरहेको चिया वा पान मात्र होइन, आफ्ना सपना पनि बेचिरहेका हुन्छन्। सायद उनीहरूको सपना पनि एउटा राम्रो घर बनाउने थियो, छोराछोरीलाई राम्रो विद्यालयमा पढाउने थियो, आमा बाबुको राम्रो उपचार गराउने थियो, तर जीवनले सबै सपना सजिलै पुरा गर्न दिँदैन। त्यसैले अर्को पटक कुनै चिया पसल वा पान पसलमा जानुहुन्छ भने उनीहरूलाई सम्मानका साथ बोल्नुहोस्। यदि सम्भव छ भने मोलमोलाइ नगर्नुहोस्। एउटा मिठो धन्यवाद पनि उनीहरूका लागि ठुलो पुरस्कार हुन सक्छ। संसार धनी मानिसले मात्र होइन, यस्ता मेहनती मानिसहरूको पसिनाले पनि चलेको छ। यदि तपाईँको वरिपरि यस्ता मेहनती चिया पसले, पान पसले वा थेला चलाउने दाइ छन् भने आजै एकपटक उनीहरूको मेहनतको कदर गर्नुहोस्, किनभने सम्मान दिन पैसा लाग्दैन, तर कसैको मन जित्न सक्छ। यदि यो कथाले तपाईँको मन छोयो भने भिडियो लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै जीवनका वास्तविक कथाहरू सुन्न प्रकाश भाइब्सलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि अर्को भावनात्मक कथासहित भेटौँला।